राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही सुस्त रहने देखिएको छ। शरीरमा आलस्यता बढ्नाले महत्त्वपूर्ण कामहरू अधुरै रहनेछन्। पारिवारिक सम्बन्धमा सानो कुराले पनि ठूलो रूप लिन सक्ने देखिएको छ। आज अरूको कुरा काट्नुभन्दा आफ्नै काममा केन्द्रित हुन उत्तम हुनेछ। आर्थिक लेनदेनमा सावधानी अपनाउनुहोला। विद्यार्थी वर्गका लागि आजको दिन सामान्य रहनेछ। गुरुजनको सल्लाहले नयाँ दिशा देखाउन मद्दत गर्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ स्रोतबाट धन प्राप्तिको योग रहेको छ। व्यापारमा रहेकाहरूले ठूलो नाफा कमाउने अवसर पनि पाउनेछन्। स्वास्थ्यमा निकै सुधार आउनेछ भने लामो समयदेखिको स्वास्थ्य समस्या समाधान हुनेछ। मानसिक रूपमा पनि प्रसन्न र हलुका महसुस हुनेछ। सृजनशील काममा मन जानेछ। रोकिएका पुराना सरकारी र प्रशासनिक कामहरू आज सम्पन्न हुन सक्ने ग्रह गोचर रहेको छ। सन्तानको प्रगतिले मनमा शान्ति छाउनेछ, खुसी पनि छाउनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आजको दिन नयाँ सिप अथवा प्रविधि सिक्नका लागि निकै उपयुक्त रहेको छ। जटिल ठानिएका समस्याहरू पनि स्वतः समाधान हुनेछन्। आजबाट नयाँ जिम्मेवारी अथवा पदोन्नतिको ढोका खुल्नेछ। आकस्मिक धन लाभको सम्भावना पनि रहेको छ। स्वास्थ्य अवस्था राम्रो रहनेछ। मनमा सकारात्मक सोच बढ्नाले शरीरमा पनि नयाँ ऊर्जा सञ्चार हुनेछ। बौद्धिक क्षमताको भरपूर उपयोग गर्ने दिन पनि रहेको छ। तपाईँले आफ्ना तर्क र विचारहरूबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज प्रेम सम्बन्धमा अविश्वासको बादल मडारिन सक्नेछ। खुला हृदयले संवाद गर्दा सबै समस्याको समाधान निस्किनेछ। विद्यार्थीहरूले अध्ययनमा थप ध्यान दिनुपर्ने अवस्था पनि रहेको छ। वैदेशिक अध्ययनको प्रयास गर्नका लागि समय अनुकूल रहेको छ। पारिवारिक जीवनमा केही उतार चढाव भने अवश्य आउनेछ। आर्थिक रूपले दिन मध्यम रहनेछ। व्यापारमा नयाँ लगानी गर्नुभन्दा पुरानै कारोबारलाई व्यवस्थित बनाउन फाइदाजनक हुनेछ। मौसम परिवर्तनले रुगाखोकी जस्ता समस्या देखिन सक्ने भएकाले तपाईँ सचेत हुनुहोला। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज स्वास्थ्य क्षेत्रबाट फाइदा हुने ग्रहयोग रहेको छ। आर्थिक लाभका लागि गरिएको प्रयास सफल हुनेछ। पैतृक सम्पत्तिको विवाद पनि समाधान हुनेछ। स्वास्थ्यमा खासै समस्या देखिँदैन। आँखा र टाउको दुख्ने समस्याले केही सताउन सक्ने देखिएको छ। साँझको समय परिवारसँग बिताउँदा दिनभरिको थकान मेटिनेछ। आज अरूको कुरा काट्नुभन्दा आफ्नै कमजोरी सुधार गर्न ध्यान दिँदा निकै राम्रो हुनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्ने अवसर पनि मिल्नेछ। समाजमा तपाईँको व्यक्तित्वको प्रभाव बढ्नेछ। अब छैटौं राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज अनावश्यक खर्च बढ्न सक्ने ग्रह गोचर रहेको छ। आर्थिक व्यवस्थापनमा ध्यान दिनुहोला। ऋण लेनदेनबाट आज टाढै रहँदा राम्रो हुनेछ, तर साथीभाइको सहयोगले मानसिक बोझ कम हुनेछ। परिवारमा मेलमिलापको वातावरण रहनेछ। मानसिक तनावले निद्रामा समस्या पर्न सक्छ। आज स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला। केही चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि सिर्जना हुनेछ। सोचेको काम समयमै पुरा नहुँदा केही खिन्नता महसुस हुनेछ, तर हरेस नखाई निरन्तर प्रयास गर्दा सफलता हात लाग्ने ग्रह गोचर रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज नयाँ सम्बन्धहरू गाँसिने र पुराना सम्बन्ध अझ प्रगाढ हुनेछन्। व्यापार र नोकरीमा राम्रो प्रगति हुनेछ। पदोन्नति अथवा तलब वृद्धिको शुभ समाचार प्राप्त हुनेछ। सानो लगानीबाट पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। दाम्पत्य जीवनमा मधुरता आउनेछ। जीवनसाथीको पूर्ण सहयोगले ठूला निर्णय गर्न सजिलो हुनेछ। स्वास्थ्य राम्रो रहनेछ र शरीरमा पनि नयाँ स्फूर्ति बढ्नेछ। बाहिरी क्रियाकलाप र भ्रमणमा रुचि बढ्नेछ। प्राकृतिक वातावरणमा समय बिताउनु लाभदायक रहनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज स्वास्थ्यमा सानोतिनो समस्या देखिन सक्छ। खुट्टा अथवा जोर्नीमा दुखाइ महसुस हुन सक्छ। आज गरिने कामको गोपनीयतामा निकै ध्यान दिन आवश्यक छ। आफ्ना महत्त्वपूर्ण योजनाहरू सबैलाई सुनाउँदा काम बिग्रन सक्ने डर हुनेछ। शान्त रहेर आफ्नो काममा केन्द्रित हुनुहोला। नोकरीमा नयाँ जिम्मेवारी थपिन सक्छ। मेहनत अनुसारको जस नपाउँदा केही असन्तुष्टि भने अवश्य हुनेछ। विद्यार्थीहरूले पढाइमा बढी मेहनत गर्नुपर्ने दिन रहेको छ। आज उपहार अथवा अचानक धन लाभ हुने सम्भावना पनि रहेको छ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन निकै रोचक रहनेछ। सन्तानको प्रगतिले गौरव महसुस हुनेछ भने परिवारमा पनि खुसीको सञ्चार हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। शारीरिक व्यायाम र योग अभ्यासले थप ऊर्जा प्रदान गर्नेछ। आज अनावश्यक यात्राबाट जोगिँदा राम्रो हुनेछ। बाटो काट्दा अथवा सवारी चलाउँदा विशेष ध्यान दिनुहोला। धैर्यतापूर्वक गरिएको कामले समस्या समाधान हुनेछन्। आर्थिक लेनदेनमा सावधानी अपनाउँदा निकै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज आम्दानी र खर्चको सन्तुलन मिलाउन आवश्यक रहेको छ। नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन उत्तम रहेको छ। घर जग्गा सम्बन्धी काममा फाइदा हुनेछ। स्वास्थ्य सामान्य रहे पनि मानसिक थकान महसुस हुन सक्छ। धर्म कर्म र सामाजिक कार्यले मनलाई शान्ति दिनेछ।
आज कसैसँग रुखो वचन नबोल्नुहोला। तपाईको साहस र धैर्यताको सबैले प्रशंसा गर्नेछन् भने आर्थिक क्षेत्र पनि स्थिर रहनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज लामो समयदेखि अड्किएका मुद्दाहरू सुल्झिने सम्भावना रहेको छ। यात्राको योग पनि रहेको छ। यात्राले मनोरञ्जन दिनेछ। स्वास्थ्य राम्रो रहनेछ। खेलकुद र साहसिक कार्यमा रुचि बढ्नेछ। शरीरमा नयाँ ऊर्जा र जोशको सञ्चार हुनेछ। बोलीको मधुरताले रोकिएका कामहरू सम्पन्न हुनेछन्। रोकिएका कामहरूले तीव्रता पाउनेछन्। दाजुभाइ र सहयोगीहरूको पूर्ण समर्थन मिल्नेछ। सामाजिक क्षेत्रमा तपाईँको सक्रियता बढेर जानेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज प्रतिद्वन्द्वीहरूसँग प्रतिस्पर्धा गर्दा सावधानी अपनाउनु पर्ने ग्रह गोचर रहेको छ। आफ्नो कामको गुणस्तरमा निकै ध्यान दिन आवश्यक छ। पारिवारिक जिम्मेवारी बढ्न सक्छ। स्वास्थ्यमा भने केही कमजोरी महसुस हुनेछ। आफ्नो गल्तीलाई स्वीकार गरेर अघि बढ्दा राम्रो हुनेछ। जिद्दी गर्ने बानीले आफ्नै नोक्सानी हुन सक्ने देखिएको छ। नयाँ व्यवसायमा लगानी गर्नु अघि निकै विचार गर्नुहोला। व्यापारमा मध्यम फल मिल्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मेष राशिमा, चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:26 देखि 7:05 उद्योग बेला रहनेछ। बिहानमा 7:05 देखि 8:43 चर बेला रहनेछ। बिहानमा 8:43 देखि 10:22 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:22 देखि मध्याह्नमा 12:01 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसै गर्न छुटेका र थाती रहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:01 देखि दिनमा 1:40 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:40 देखि 3:18 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:18 देखि 4:57 रोग बेला रहनेछ भने दिनमा 4:57 देखि साँझमा 6:36 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:36 देखि 7:57 चर बेला रहनेछ। साँझमा 7:57 देखि 9:18 लाभ बेला रहनेछ। राति 9:18 देखि 10:39 अमृत बेला रहनेछ। राति 10:39 देखि 12 बजेसम्म काल बेला रहनेछ। राति 12 बजेदेखि 1:22 शुभ बेला रहनेछ। राति 1:22 देखि 2:43 रोग बेला रहनेछ। राति 2:43 देखि 4:04 उद्योग बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:25 समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।